नमस्कार। मैले भन्नै पर्ने केही विषय लिएर आज तपाईहरु समक्ष आएको छु। विशेष यो सामसोन तामाङ प्रकरण विषय हो। यसबाहेक मैले भन्नुपर्ने अरू पनि विषयहरू छन्, तर म आज ती विषयहरूलाई उल्लेख गर्दिनँ। म विगत केही दिन मिडियाबाट मैले भन्नै पर्ने कुराहरूबाट केही टाढा रहेको थिएँ, किनभने देशमा युद्ध चलिरहेको थियो। भारत पाक युद्धको कारणले गर्दाखेरि हाम्रा यहाँका झिना मसिना कुराहरू राष्ट्रहित भन्दा ठूला हुन सक्दैनन्। त्यसले गर्दा मैले हाम्रा कुराहरूलाई केही पन्साएर देशको यस युद्धमा मौन रहेर मैले विशेष सिपाहीहरूलाई, सेनालाई हौसला अफजाई गर्ने कुराहरू गरेँ। फेक खबरहरूबाट म वञ्चित रहेँ, टाढो रहेँ। त आज सिज फायरको, भारत पाक युद्धमा सिज फायरको कुरा घोषणा भइसकेपछि म पुनः पहिले चाहिँ तपाईहरू समक्ष आएको छु र आजको मेरो पहिलो विषय नै मैले उठाइहाल्नु पर्ने विषय रहेकोले सामसोन तामाङ प्रकरणमा र मेरो केही प्रश्नहरू पनि छ सिक्किम सरकारलाई, सिक्किम अनि दार्जिलिङका केही मिडियाका साथीहरूलाई। म मेरो प्रश्न उठाउनुभन्दा अघि यस घटनालाई क्रमबद्ध रूपमा राख्न चाहन्छु। यसै वर्ष 2025 को जनवरी 15 तारिकदेखि जनवरी 27 तारिकसम्म सामसोन तामांगले खस समुदायको विरुद्धमा उनको सोसियल मिडिया एकाउन्टमा, फेसबुकमा खुलेरै विवादित बयानहरू दिए। भन्दैछु म 15 जनवरीदेखि 27 जनवरीसम्म निरन्तर निरन्तर विवादहरू लेखे, बोले। फेब्रुअरी 1 तारिक अझै एउटा विवादित भिडियो खस विरोधी, खस समुदाय विरोधी उसको फेसबुकमा एउटा स्थानीय फेसबुक च्यानलले त्यस विवादित भिडियोलाई प्रसारण गरे, जुन फरवरी 2 तारिक चाहिँ एकदमै भाइरल भयो अनि आक्रोशित खस समुदायहरूद्वारा विभिन्न स्थानमा, विभिन्न राज्यमा सामसोन तामाङ विरुद्धमा एफआईआर विशेष बंगाल अनि सिक्किमले सुरु गरे एफआईआर को क्रम। लगातार दबाव थियो, सामसोन तामाङ एब्सकन्डिङ भयो, भाग्यो। 17 तारिक विधानसभामा मैले यसबारेमा जनाए, जानकारी दिएँ। 20 फरवरी सिक्किम पुलिसले उसलाई बोधगयाबाट पक्राउ। अब टर्निङ पोइन्ट आउँछ, हेर्नुहोस् है। यहाँदेखि उता भन्नु अगाडि म मेरो सन्दर्भमा, जसले अब मलाई नयाँ रूपले हेरिरहनु भएको छ, धेरैजना मसँग, अब सबै त मसँग परिचय छैनन् है, म खरसाङको विधायक, म मेरो बारेमा केही भन्न चाहन्छु। जनजाति हुनबाट छुटेका सबै गोर्खा समुदायलाई नै जनजाति बनाउने दिशामा म निरन्तर काम गरिरहेको छु, लागि परेको छु। म एउटा जनप्रतिनिधि हो अनि म स्वयं चाहिँ खस समुदायमा जन्मिएको खस गोर्खा हो। म जब सम्पूर्ण गोर्खा जातिलाई नै माया गरेर काम गरिरहेको, राजनीति गरिरहेको छु भने म मेरो समुदाय खसलाई त माया नगर्ने मैले कुरा। गोर्खा जातिका 100% जात गोष्ठी नै जनजाति हुनुपर्छ भन्ने मेरो माग रहेको छ। यस सन्दर्भमा मैले दीर्घ दिनदेखि केन्द्र अनि राज्यसँग मेरो निरन्तर पत्राचार लगायत भेटघाटहरू गरिरहेकै छु। अब पुनः फेरि फर्केर आउन है, पुनः 20 फरवरीको दिन सिक्किम पुलिसले सामसोन तामांगलाई बोधगयाबाट पक्राउ गरेर ल्याउनुहोस् है। पुलिस हिरासतमा भएको सामसोन तामांगले सिक्किम पुलिसको उपस्थितिमा सिक्किमको प्रवेशद्वार रम्फूमा एउटा प्रेस बयान दियो, निकै लामो प्रेस। अनि त्यहाँ मलाई, म स्वयं बिपी बजगाईलाई अनि सिक्किमका प्रतिपक्षी नेता श्री गणेश राईलाई उसले मतलब उनले दिएको खस विरोधी बयान बोल्न लगाएको आरोप लगायो, मतलब हामीले बोल्न लगाएको। अब त्योभन्दा पहिला फेसबुकमा उसले मलाई तमाम गाली गरेको, मलाई विदेशी भनेको, कता कता चिठी मेरो विरुद्धमा इलेक्सन कमिसनतिर चिठी लेखेको, त्यही पिरियडको फेसबुकमा छ है रेकर्ड। अनि सिक्किम अनि दार्जिलिङ त्यो यो जुन चाहिँ अब मलाई र सिक्किमको प्रतिपक्षी नेतालाई यसरी आरोप लगाएको एउटा हिनियस क्राइममा, एउटा जाति विरोधी बयान दिएको हिनियस क्राइममा आरोप लगाएको जुन चाहिँ भिडियो छ, त्यो भिडियो त एउटा विशेष न्युज च्यानल, तर त्यो ऊ एजेन्सी थिए, तर त्यो भिडियो सिक्किम अनि दार्जिलिङको अधिकांश मिडियाहरूले चलाए। इमेज टार्निस भयो हाम्रो, अधिकांश मिडियाले खुब चलाए त्यो भिडियो दिनभरि। यति साह्रो फोन आयो हामीलाई, के गर्नुभएको त ठिकै छ, हामीले तत्काल यो कुराको खण्डन गर्यौं। ऊ सिक्किममा उहाँले आफ्नो पाराले गर्नुभयो, मैले सुन्ने बित्तिकै मेरो आफ्नो संज्ञान अनुसार मैले खण्डन गरेँ। कसरी गरेँ, के गरेँ, म अहिले त्यता जान्छु। अब म एउटा विशेष व्यक्तिको नाम लिन चाहन्छु। 22 फरवरीको दिन, अब 20 फरवरी उसले हामीलाई आरोप लगायो, अब ऊ हिरासतमा छ है। 22 फरवरीको दिन 2025 सामसोन तामांगको चरित्र बारेमा प्रकाश पार्दै एकजना आशिष राई भन्ने व्यक्तिले फेसबुकमा सामसोन तामाङ बारेमा खुलासा गर्दै तामाङलाई उसकै चरित्रको कारणले गाउँलेहरूले गाउँबाट निकालेको बयान दिए फेसबुकमै। यो भिडियो उसले 21 तारिक बनाएको रहेछ।
त्यो भिडियोमा उल्लेख गरेको। मतलब सामसोन तामाङ कस्तो व्यक्ति, उसलाई विश्वास गर्ने लायकको व्यक्ति हो होइन भन्ने कुरामा सामसोन तामाङको गाउँमा गएर उसले त्यस्तो भिडियो बनाएर सोसियल मिडियामा यो कुरालाई एकछिन। तर यो तमाम विषयमा सामसोन तामाङ प्रकरणमा मैले निरन्तर भन्दै आएको कुरा के हो भने सामसोन तामाङ एक्लै छैन भन्दैछु। यो कोअर्डिनेट गरेको कोअर्डिनेटेड इफोर्ट हो। अनि हामीलाई राजनैतिक रूपले क्षति पुर्याउन यो मिडिया एम्प्लिफिकेसन पनि हो, मिडिया एम्प्लिफिकेसन। अनि यो कुनै ब्याकिङ बेर हुन सक्दैन, कुनै योजनाको हिस्सा हो। अब यस पछाडि खसहरूमा एउटा ठुलो खैला बैला आए, सामसोन तामाङले यस्तो भन्यो उस्तो भन्यो, विरोध भयो, के भयो। ठिक्क 26 फरवरी सामसोन तामाङ पक्राउ परिसकेको छ 20 तारिक, 6 दिन पछाडि गेजिङको, सिक्किमको गेजिङको क्योङसा भन्ने खेल मैदानमा 30औं खस स्थापना दिवस र त्यो 30औं खस स्थापना दिवसमा आफ्नो सम्भाषण राख्दै सिक्किमका माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूले सामसोन तामाङले अझै धेरै नामहरू खुलस्त गरेको, खुलस्त हुने अब छिटै बयान दिए। अब मैले चाहिँ आशा गरेँ, अब गणेश राईज्यूले के गर्नुभयो म भन्न सक्दिनँ, मैले आशा गरेँ यो केस सामसोन तामाङले मेरो विरुद्धमा जुन नाम लियो मलाई अभियोग लगाएर सिक्किम पुलिसलाई पनि त्यही बयान, अनि सामसोन तामाङमाथि जुन बयान अझै खुलस्त हुने मुख्यमन्त्रीले भन्नुभयो, मलाई लाग्यो हामीलाई लगाएको आरोपको उहाँले खण्डन गर्नु भएन, त्यसले गर्दा उसले पुलिसमा पनि यो बयान दिएको र मलाई के लाग्यो भने अब सिक्किम प्रहरीले मलाई नोटिस काट्यो, म नोटिस पर्खेर बसेँ। हेर्नुहोस् है, भएन अदालती कुनै डकुमेन्ट आउँछ त्यो पनि मैले पर्खेर बसिरहेँ। तर फेब्रुअरी 20 तारिक पक्राउ परेको सामसोन तामाङ अहिलेसम्म कुनै प्रकारको सिक्किमबाट मलाई नोटिस या केही आरोप लागिरहेको छ, टाउकोमाथि आरोपै छ। म यो आरोप क्लियर होस् भनेर बारम्बार मैले यस्तो बेलामा अचानक एउटा घटना घटेछ, घटेको निकै दिन भएछ, आज त कति तारिक मैले भनिरहनु परेन, यो त मई महिना 21 अप्रेल 2025मा सामसोन तामाङले बेल, हेर्नुहोस् है, म यो बेलको विरुद्धमा पटक्कै छुइनँ, म जुडिसियरीको विरुद्धमा जाँदिनँ। सामसोन तामाङले पनि बेल पाउने अधिकार छ, कानुनको विभिन्न धाराहरूभित्रबाट उसको पनि सुरक्षाको अधिकार छ, उसले बेल पायो, त्यहाँ मलाई भन्नु केही पनि छैन। कोर्टले बेल दियो, त्यो माथि मेरोमा कुनै आपत्ति छैन, यो बेल हो सामसोनको बेल। आपत्ति कहाँ छ? सामसोन तामाङलाई बोधगयाबाट ल्याउँदा कुदेर रम्फूमा पिसाब गर्नु जान्ने मान्छे सामसोनले र इन्टरभ्यू लिने पत्रकारले, अनि उसले इन्टरभ्यू लिएकोलाई तमाम पहाड र सिक्किममा छर्ने पत्रकार हो। सामसोन तामाङले बेल पाएको थाहा पाएन। केवल हामीलाई बदनाम गर्नको लागि मात्रै न्युज चलाइएको हो। उसले यो बेल पाउँदा सामसोन तामाङले के बयान दियो, मुद्दा कहाँ छ, मिडियाले किन सोधेन? मिडियाको यो दोहोरो नीति, यसमा म केही पनि गर्दिनँ, तर भविष्यको इतिहासले तपाईहरुको पत्रकारिताको जिम्मेदारीलाई आकलन। अनि 26 तारिक फरवरीमा अझै धेरै नामहरू उजागर हुन्छ भनेर मुख्यमन्त्रीले भन्नुभयो, तर यहाँ लेखेको छ, यो बेलको कागजमा अर्डरमा लेखेको छ, अहिलेसम्म सिक्किम पुलिसले कति दिन भयो, 60 दिनभित्रमा त बुझाउनु पर्ने हो नि। नभए एउटा अपराधीले यदि अपराध गरेको हो भने, आरोपी भन्दिन है, 60 दिनभित्रमा उसले नैसर्गिक आधारमा बेल पाउने अधिकार हो। त यति दिन बित्दाखेरि पनि उसको नाममा चार्जसिट किन छ? हामीलाई क्लिन किन बनाएको छैन? दोषको आरोपको भारी बोकेर कति दिन हिँड्नु? म मुख्यमन्त्रीलाई सोध्छु, तपाईँले बोलेको अझै नामहरू आउँछ, 4-5 दिनभित्रमा आउँछ भनेको न, आज 26 फरवरी कति दिन भयो, कति महिना भयो? म आग्रह गर्छु तपाईँ, म मित्रवत आग्रह, म अहिले पनि तपाईँलाई मेरो मित्र मान्छु मुख्य, हामी एक समय मित्र थियौँ, म टाढिएको होइन, मित्रवत आग्रह गर्छु। यो जुन कलंक टाउकोमा लागेको छ, खाँदै नखाएको विष कसरी लाग्छ? त्यसले गर्दा चार्जसिट केस किन सबमिट भयो? र आज सामसोन तामाङ बेल पायो, ऊ बेल पायो, उसले नराम्रो गर्यो म भन्दिनँ, सामसोन तामाङलाई आरोप लाउँदिनँ, तर उसले बेल पाइसके पछाडि जसले सामसोन तामाङको चरित्रबारे प्रकाश पारेको थियो, आज ऊमाथि आक्रमण भएको छ। म सामसोनले गरे भन्दिनँ, कसैले कसैले त हौसला पाएरै गर्यो होला नि त। यो त बडा गम्भीर। अनि मिडिया किन? म यो भिडियोलाई आज यहीँ छोड्छु। म यति छ, सिक्किम सरकारले यसमाथि निष्पक्ष इनिसिएटिभ लिएको, एउटा जनप्रतिनिधिले टाउकोमा कलङ्क बोकेर हिँडिरहनु हुँदैन। म दोषी छु भने प्रमाणित गरेर जेल हाल्नुहोस् म, होइन भने त्यहाँबाट मैले मुक्ति पाएको। अनि मिडियाले पनि यस्तो दोहोरो मापदण्ड नराख्नु। कसैलाई बदनाम हुँदैछ भने सबले देखाउने, तर त्यो मान्छेमाथि कुनै एक्सन भएको छैन, कुनै चार्जसिट सबमिट भएको छैन यत्रो दिन बित्दा पनि, अनि उसले बेल पायो, कसैलाई थाहै छैन। यो कति दुःख। म पनि मिडियाको, एटलिस्ट मैले मेरो जीवनमा र मिडियाका साथीहरूले पनि मेरो बयानलाई लिएर मन नदुखाइदिने, मन दुखाउने अधिकार मलाई छ। अनि मेरो वैचारिक मित्र भनेर तपाईँले मलाई भन्नुभएको थियो एक समय मुख्यमन्त्री, र मेरो वैचारिक मित्रले पनि मेरो बयान सुनेर मन किनभने मलाई पोले न्याय दिने काम। यति भन्दै म आज बिदा लिन्छु। थुप्रै यस्ता विषयहरू आएका छन् अन्य, जसलाई म अर्को दिन भन्छु।